पर्छ, अर्काले बोलिदिएर हुँदैन।
तपाईँहरू सडकमा हो, तपाईँहरू सडकमा माइतीघरमा आउनुपर्छ भनेर तपाईँहरूलाई व्हिप जारी थियो।
त्योभन्दा पनि हामी आफै पनि आएछौँ, अर्काले भन्नुभन्दा नि आफ्नो अधिकार त आफैले खोज्ने हो नि त। कसैले जाऊ भन्दैमा आउने वर्ग होइन क्या शिक्षक भनेको, आफ्नो अधिकार आफैले खोज्ने हो। म कुन ठाउँमा चाहिँ मलाई बायस गरिएको छ अथवा मेरो हक अधिकार के हो, यसलाई संविधानले चाहिँ कसरी राखेको छ अथवा शिक्षा विधेयकमा हाम्रो हक अधिकार पऱ्यो कि परेन भनेर यतिको वर्गले त आफै बोल्न सक्नु पऱ्यो नि त। हामीलाई अर्काले पठाएर आएका होइनौँ, तर एक प्रकारको निर्णय चाहिँ भएको छ।
सकिने घटना। र अब यो मान्छेहरूको एउटा चाहिँ नि आजभोलि खसी एउटा काट्नु पर्यो गाउँघरमा, अब आउँदैछ दसैँ, त्यसमा बरु धेरैजना बोलाएर चाहिँ नि हामीले खसी एउटा काट्नलाई पनि धेरै साथीहरू बोलाउनु पर्ने, खोज्नुपर्ने अवस्था छ।
हजुर। अँ
तर मान्छेहरू मार्नलाई एउटा कुखुराको चल्लो जस्तो पनि सोच्नु भएन उहाँहरूले, के कस्तो हो त्यो एउटा घमण्ड, क्रूरता, बेरोजगारी होइन, एउटा रिसिबी आदि इत्यादि हरेक कुराहरू त्यहाँ अब जोडिन आउँछ।
अँ
त्यो सबै कुराहरू त हुने अवस्थालाई पनि देखिन्थ्यो। र यत्रो फर्निचर राख्ने मालिक पनि अब साथी नै हो, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि त्यो सिसी क्यामेरा चारै कर्नर चाहिँ यदि फिट गर्नु भएको भए सायद त्यस्तो घटनाहरू थोरै न्यूनीकरण गर्न सकिन्छ।
अँ
र सिसी क्यामेराले देखाउँछ म भोलि फस्छु भन्ने केही एउटा डर त्रास भइसकेपछि मान्छेहरूलाई त्यो घटनाबाट जुन जुन मोडमा 5 मिनट 10 मिनटमा हुने घटना हो यस्तो, त्यस्तो सोचमा उसले त्यो रिटर्न ब्याक भइदिने बित्तिकै त्यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् कि जस्तो मलाई लाग्छ।
अँ यो घटना चाहिँ कति बजेतिर घटेको थियो? न्युजतिर आएको छ 11 बजीतिर त्यो प्रहरी आएको भन्ने कुराहरू छ। तपाईँले जानकारी अनुसार कति बजे घटना घटेको थियो?
अब मैले अहिले भर्खरै यहाँ मालिकलाई चाहिँ नि भेटेँ, मैले त्यो समय चाहिँ सोध्न बिर्सेँ, कति बेर हजुरलाई फोन आयो भनेर त्यो समय सोध्न बिर्सेँ।
अँ अँ
र अब उता डिएसपी साहबलाई पनि मैले भेट्न पाइरहेको छैन, त्यो चाहिँ मलाई एक्ज्याक्टली समय चाहिँ भएन।
अँ
जे होस् मैले अहिले यहाँको मालिकको अनुसार चाहिँ घटना भइसकेपछिको आधी घन्टा 45 मिनटमा त्यो एउटा भाइले चाहिँ नि आफ्नो हरेक पार्टहरू चाहिँ बाहिरका चाहिँ धेरै ऊ ब्लडहरू चाहिँ पखालेर थोरै उसले यो कुममा र थोरै अलिकति यो उसमा काटेर चाहिँ उसले अनि एउटा आएको खाली ट्याक्सीमा चढेर गएर चौकीमा आफै गएर रिपोर्ट गरेको।
अँ जसलाई पक्रेको छ अहिले अनुसन्धानको लागि? अँ ए आफै गएको? अँ
यहाँ इन्भल्भ पनि देखिएको उसको, यहाँ घटनामा इन्भल्भ पनि देखियो र रिपोर्ट ऊ ट्याक्सीमा गएर फोन उसले गर्न अब हताशले मोबाइल कता पुगेको हो के हो, फोन गर्न नभए ट्याक्सीमा गएर चाहिँ उसले रिपोर्ट गरेको भन्ने अहिले मात्रै यो कम्पनीमा प्रवेश गर्नुभएको थियो।
अँ त्यो व्यक्तिलाई तपाईँले अँ
उहाँको पनि चाहिँ नि अब मृत्यु हुन पुग्यो।
अँ
अब त्यो आमाको विशेष केही दोष थिएन होला, निर्दोषलाई पनि यहाँ मुछिएको मारियो।
धेरै प्रश्नहरू उब्जिएको छ। के थियो त उहाँहरूको, के थियो उहाँहरूको अवस्था, के थियो उहाँहरू, कसैसँग रिसिपी थियो या थिएन भनेर हामी सम्पूर्ण जानकारी दिनेछौँ, सम्पूर्ण कुराहरू बुझ्ने कोसिस गर्नेछौँ र हत्यारालाई चाँडोभन्दा चाँडो कारबाही होस्, कानुनी कारबाहीमा लगोस् र एकजनाले मात्र गरेको यहाँ धेरै संलग्न छन् भनेर अनुसन्धानको विषय कुरा छ, त्यो पनि हामी फलोअप गरि नै राख्नेछौँ र यो विषयमा तपाईँहरू के उहाँसँग गरिएको यो कुराकानी हेर्नुहोला दर्शकवृन्द।
थियो यो बालेन्द्रले बोलेको हामी टेर्दैनौँ भनेर निर्णय गर्नुभएको थियो।
त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन। हामी जब घर पुग्यौँ अनि हामीले देखेका थियौँ, अनि हामीलाई चाहिँ अब विद्यालयबाट पनि नोटिस भयो। जसरी पनि हाम्रो हक अधिकारको लागि सब प्रत्येक मान्छे जानुपर्छ, अर्काले बोलिदिएर हुँदैन।
तपाईँहरू सडकमा हो, तपाईँहरू सडकमा माइतीघरमा आउनुपर्छ भनेर तपाईँहरूलाई व्हिप जारी थियो।
त्योभन्दा पनि हामी आफै पनि आएछौँ, अर्काले भन्नुभन्दा नि आफ्नो अधिकार त आफैले खोज्ने हो नि त। कसैले जाऊ भन्दैमा आउने वर्ग होइन क्या शिक्षक भनेको, आफ्नो अधिकार आफैले खोज्ने हो। म कुन ठाउँमा चाहिँ मलाई बायस गरिएको छ अथवा मेरो हक अधिकार के हो, यसलाई संविधानले चाहिँ कसरी राखेको छ अथवा शिक्षा विधेयकमा हाम्रो हक अधिकार पऱ्यो कि परेन भनेर यतिको वर्गले त आफै बोल्न सक्नु पऱ्यो नि त। हामीलाई अर्काले पठाएर आएका होइनौँ, तर एक प्रकारको निर्णय चाहिँ भएको छ।
यदि बालेन्द्र सरकारले हिम्मत भए हाम्रो जागिर लगेर देखाए हुन्छ। यो अभिव्यक्ति भनेको समग्र नेपालभरिका शिक्षकमाथिको अपमान हो, शिक्षकमाथिको चाहिँ अन्याय हो।
शिक्षकहरू यति बेला सडकमा आन्दोलित छन्। हुन त काठमाडौँ महानगरपालिकाको विद्यालयका मात्रै शिक्षकहरू छैन, दिन पनि देख्न सक्नुहुन्छ सडक पुरै ढाकेर उहाँहरू आन्दोलित हुनुहुन्छ।
शोभा पाठक,
कुन स्कुलमा हुनुहुन्छ तपाईँ?
विजय स्मारक, डिल्ली बजार।
ए, दिल्ली बजारमा हुनुहुन्छ।
हजुर हजुर,
अहिले थाहा पाउनुभयो होला नि तपाईँहरू यहाँ सडकमा आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको स्कुलमा महानगरपालिकाको टोली पुगेको थियो नि, थाहा पाउनुभयो?
पुगेको चाहिँ थाहा छैन हामीलाई, हामी त यहीँ छौँ।
थाहा छैन।
बिहान एकछिन गयौँ अनि स्कुलबाट सिधै यहाँ आएँ।
ए, तपाईँहरू यहाँ सडकमा हुनुहुन्छ कि स्कुल पनि बन्द छ त अहिले?
स्कुल चाहिँ हाम्रो अहिले बन्द नै छ।
बन्द नै छ।
हजुर,
अहिले जुन मेयर बालेन्द्र शाहको जुन निर्णय अथवा निर्देशन छ त्यो मान्नु भएन तपाईँहरूले?
यस्तो छ, उहाँलाई नमान्ने भन्ने त होइन, होइन, उहाँको कुरा पनि ठिकै, विद्यालय बन्द गर्नु हुँदैन भन्ने त कुरा ठिकै हो। तर अब हाम्रो समस्यालाई पनि कसरी सम्बोधन गर्ने त, उहाँहरूले त्यो पनि त एउटा केही बाटो देखाइदिनुपर्छ, यसरी जानुहोस् भनेर। अब उहाँले पनि लेख्नु भएको छ स्टेटसमा, हामीले पनि हेऱ्यौँ, अब यो विधेयक चाहिँ ठिक छैन भनेर चाहिँ भन्नुभएको छ। अब यसको विकल्प चाहिँ के त, कसरी हामी अगाडि बढ्ने भनेर हामीलाई के त बाटो देखाइदिनु पर्यो, नभए हाम्रो त अर्को त विकल्प छैन, सडकमा आउनुको विकल्प छैन। पुराना नेताहरू पनि त यही सडकमा आएर चाहिँ विभिन्न समयमा विरोधहरू प्रदर्शन गरेर आफ्नो हक अधिकार पाएको त अहिले पनि हिजो आज मिडियामा फोटो भाइरल भइरहेको छ, हामी पनि सडकमै छौँ।
हो, प्रचण्डले भने पनि बालेन्द्र शाहले भने पनि टेर्नुहुन्न, जे माग हो पुरा हुनु पर्यो।
टेर्दैनौँ। हजुर हजुर, माग पुरा भएपछि हामी टेर्छौँ। हामीले नै पढाउने हो, हामीले नै काम गर्ने हो, हाम्रै विद्यालय क्षेत्र हो, हाम्रै विद्यार्थी हुन्, हाम्रो छोराछोरी हुन्, हामीले गर्छौँ नै, त्यो नगर्ने भनेर आएका नै होइनौँ। अहिले अब यो जुन भार परेको छ बच्चाहरूलाई, जुन ह्याम्पर छ, त्यसलाई चाहिँ हामी बिदाको समयमा पनि सदुपयोग गर्छौँ भनेर नै निर्णय भएको छ, हाम्रो विद्यालयमा पनि भएको छ।
तर धेरै विद्यार्थीहरूको त हेर्नुहोस् त भविष्य के हुन्छ अब, यो पढ्नुपर्ने अवस्था, निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने समय होला होइन?
हो सर, हजुरले भन्नुभएको एकदमै ठिक हो, तर एउटा टिचर मानसिक रूपमा चाहिँ टर्चर खेपेर विद्यालयमा गएर उभिँदैमा त्यहाँ पढाइ हुँदैन सर। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। हामी जान्छौँ, उभिन्छौँ, तर हाम्रो मेन्टालिटी नै पढाउने छैन भने त्यहाँ उभिनु नै त्यो बच्चाले चाहिँ गुणस्तरीय शिक्षा पायो भन्ने त होइन नि त, त्यो त आधार होइन। बच्चालाई राम्रो शिक्षा दिनको लागि टिचर पनि खुसी हुन जरुरी छ, तर टिचरै खुसी छैन, हरेक कुराबाट चाहिँ उसलाई ढाकछोप गरेर अथवा एउटा सरकारी निजामती कर्मचारीलाई र शिक्षकलाई गरिने व्यवहार हजुरहरूले हेर्न सक्नुहुन्छ। मिडियाकर्मी तपाईँहरू उनीहरूको पनि कतिपय ठाउँमा चाहिँ इन्टरभ्यू दिइरहनु भएको होला। उहाँहरूलाई गर्ने राज्यले गरेको व्यवस्था र हामीप्रति गरेको राज्यको व्यवस्था हेर्नुहोस् न तपाईँहरू।
निजामती सरह हुनु पर्यो भन्ने हो तपाईँहरूको माग होइन?
छैन, छैन, हुनु पर्यो, त्यो हुनु पर्यो, तर हामीलाई छैन, त्यो हुनु पर्यो।
छैन, हुनु पर्यो।
अब किनभने हामी पनि राज्यकै सरकारी कर्मचारी हो, राज्यकै।
खटाइ त फेरि निजामतीको जति छैन नि तपाईँहरूको त, बिदा हुन्छ अनेक हुन्छ होइन?
कसरी छैन, कसरी देख्नुहुन्न? बिदा त उहाँहरूको पनि हुन्छ नि, हाम्रो जत्तिकै बिदा उहाँहरूको पनि छ नि। उहाँहरूले त झन् अझ आफूलाई पाएक परेको, आफूलाई चाहिएको बेलामा बिदा लिन पाउनुहुन्छ। हामी त जुन बेला विद्यालय बिदा हुन्छ त्यही बेला बस्ने हो, हाम्रो रोजाइ अथवा हाम्रो इच्छाले त हामी बस्न पाउँदैनौँ।
हो।
त्यो 12 दिनभन्दा अरू पाइँदैन। अझ त्यही 12 दिन पनि हामी चाहिँ सकेसम्म बच्चालाई किन असर पार्ने भनेर हामी बिदामा कहिल्यै बस्दै बस्दैनौँ।
भनेपछि अहिले जुन महानगरपालिकाको निर्णयमा तपाईँहरूको कुनै डर छैन त्यसो भए
डर छैन भन्दा पनि अब महानगरले गरेको निर्णयप्रति सकारात्मक चाहिँ हुनुपर्छ, तर उहाँले हामीलाई नै तल पार्ने गरी अथवा हाम्रो मानसिक स्थितिलाई नै असर गर्ने गरी गर्नुभएको निर्णय चाहिँ उहाँहरूले पनि यो विषयमा चाहिँ सोच्नुपर्छ।
तपाईँहरू मान्नुहुन्न?
मान्दैनौँ हामी, नमानेरै यहाँ छौँ हामी।
एकदमै।
मेरो टङ्कनाथ अधिकारी,
हजुर, कुन विद्यालयमा कार्यरत हुनुहुन्छ?
म टङ्गाल मावि टङ्गालमा काठमाडौँ महानगरमा।
ए, काठमाडौँ महानगरमा पर्नुभयो होइन? कतिको डर लाग्दैछ बालेन्द्र शाहको जुन किसिमको एक्सन अथवा उहाँको निर्देशन छ नि?
हामीलाई खासमा डर लागेको छैन।
हजुर,
यो नेपालमा कस्ता कस्ता धेरै समयसम्म जर गाडेर रहेका राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो प्रभाव र आफ्नो वर्चस्व फैलाइरहेका तानाशाहहरू आन्दोलनको भरमा परिवर्तन भएका छन् भने आज बालेन्द्र शाहले हिजो सिंहदरबार जलाउँछु भन्दै गर्दा एउटा सानो कुरा हुँदै गर्दाखेरि उनले त्यो सानो इस्युमा सिंहदरबार जलाउँदै गर्दाखेरि अहिले शिक्षकको भावनामाथि उनले अपमान गरेका छन्। हामीले त्यति मात्रै गरेका छौँ र उनले चाहिँ त्यो आवेग र उत्तेजनामा भनेको हो र उनले चाहिँ व्यावहारिक पक्षपात हेरेन। 2028 सालमा राजा महेन्द्रले बनाएको ऐन बल्ल बल्ल आज संशोधन हुँदै लाग्दा पनि त्यो पनि पश्चागामी ऐन बन्न पुग्यो र शिक्षक र शिक्षा क्षेत्रलाई त्यो जुन अगाडि बढाउनु पर्ने थियो त्यो बढाउने उद्देश्यका साथ नबनेको देखिएको कारणले हामी कसैको दबाब र प्रभावमा यहाँ आएका छैनौँ। हामी स्वतःस्फूर्त रूपमा आएका छौँ र हामी शिक्षा क्षेत्रलाई परिवर्तन गर्नुपर्छ। हामीलाई बालेनले मात्रै होइन, हामीले सङ्घीय राज्य सत्ताले अहिले हाम्रो 6 ठाउँमा 12 घन्टा खटाउँछ भने पनि खट्न तयार छौँ, तर यो देशको सबैभन्दा मेरुदण्ड, विकासको मेरुदण्ड र परिवर्तनको मेरुदण्ड भनेको शिक्षा हो र त्यो परिवर्तन हुनुपर्छ भन्ने मनसायका साथ हामी यहाँ उपस्थित भएका छौँ।
तपाईँ एउटा के छ भने अहिले त आजकै कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिकाले आफ्नो टोलीलाई स्कुल स्कुलमा पठाएर अनुगमन गर्न लगाएको छ कि कति विद्यालयहरू बन्द छन् भन्दाखेरि लगभग सबै स्कुलहरू बन्द देखियो भनेपछि त कसैले टेरेनन् नि त होइन महानगरपालिकाको निर्देशनलाई अथवा सूचनालाई?
होइन, यहाँभन्दा अगाडिका हरेक निर्णयहरू हामीले बालेन्द्र शाहको मान्दै आएका थियौँ, तर यो चाहिँ हद बढी भयो।
हजुर हजुर,
77 जिल्लाबाट शिक्षकहरू आफ्नो पेसागत अभिवृद्धिका लागि मात्रै होइन, शिक्षा क्षेत्रमा स्थायित्वका लागि, देशको रूपान्तरणका लागि, शिक्षामा देखिएका अराजकताको लागि, शिक्षामा देखिएका जुन अपरिपक्वता छ त्यसलाई परिवर्तन गरेर शिक्षा क्षेत्रलाई चाहिँ राष्ट्रको सबैभन्दा आकर्षक पेसा बन्नुपर्छ र सृजनशील र दक्ष जनशक्तिहरू यहाँ भित्रिनुपर्छ भन्ने मागका साथ यहाँ आउँदै गर्दाखेरि उसले हचुवाका पारामा चाहिँ स्थानीय सत्ताको एउटा चाहिँ धङधङ्गी देखाएका छन्। यो चाहिँ अपरिपक्वता हो।
तपाईँहरू मान्न तयार हुनुहुन्न?
हामी यो मान्न तयार छैनौँ। आन्दोलनकै भरमा राज्य सत्ता परिवर्तन भएको हो र बालेन्द्र अहिले जुन सिटमा, जुन सिंहासनमा बसिरहेका छन् यो पनि आन्दोलनकै उपस्वरूप गणतन्त्र पश्चात उनले प्राप्त गरेको हो। त्यसैले हामीले कुनै दुईटा व्यक्ति, दुईटा विद्यालय र दुईटा शिक्षक मिलेर गरेको आन्दोलन होइन।
मेयर बालेन्द्र शाहको अभिव्यक्ति अथवा उहाँको निर्णय सूचना जेसुकै भए तापनि तपाईँहरू माग पुरा नभएसम्म फर्किनुहुन्न त्यसो भए?
हामी मलाई लाग्छ अहिलेसम्म जे जस्तो भए पनि निकट भविष्यमा नेपाल सरकारले र सम्बन्धित निकायले शिक्षकका मागहरू छिटै सुनवाई होस् र यो सामान्य कुनै एउटा व्यक्तिको भने हामीले आन्दोलनमा सहभागी हुँदै गर्दा हामीले आफ्नो व्यक्तिगत वृद्धि विकासका लागि मात्रै यहाँ गरेका छैनौँ। समग्र शैक्षिक प्रक्रिया र आन्दोलनलाई फरक पार्नुपर्छ र समग्र देश स्थानीय तहदेखि लिएर सबैको विकास हुनुपर्छ भनेर गरेका छौँ। र त्यसमा हामीले मुख्य कमिटमेन्ट भनेको हामीले यहाँ आन्दोलन बापत सहभागी हुँदै गर्दाका दिनहरू हामी सार्वजनिक बिदाका दिनमा अथवा अन्य बिदाका दिनहरूमा विद्यार्थी भाइबहिनीहरूलाई बोलाएर पढाउनेछौँ। हामीले विद्यार्थी भाइबहिनीहरू अभिभावकहरूसित त्यो कमिटमेन्ट गरेका छौँ। हामीले यसको क्षतिपूर्तिहरू बेहोर्नेछौँ। हामी एउटा 2028 सालमा राजा महेन्द्रले बनाएको शिक्षा ऐन परिवर्तन बल्ल आज भएको अवस्थामा त्यही पनि जुन गणतान्त्रिक राज्य व्यवस्थामा राज्य परिवर्तनको लागि एउटा पेसागत अभिवृद्धि हुनुपर्थ्यो त्यो नदेखेर गरेका छौँ। कुनै पनि विकसित मुलुकमा शिक्षण पेसालाई र शिक्षालाई विमुख गराएर राष्ट्र समृद्ध भएको र देश समृद्ध भएको र समाज परिवर्तन भएको इतिहास नहुँदा नहुँदै पनि अहिले यो हामीले रहर होइन, बाध्यतावश हामी यहाँ आउनु परेको छ।
ल धन्यवाद छ सर,
र तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.
हस्।
मेरो नाम चाहिँ सुनिता लामा हो।
कुन स्कुल पढाउनुहुन्छ तपाईँ?
म विजय स्मारक माविमा।
ए भनेपछि सडकमा हुनुहुन्छ होइन? तपाईँको स्कुलमा नगर प्रहरी पुग्यो होला नि
सायद पुग्नु भएको होला, अहिले मलाई यो चाहिँ इन्फर्मेसन चाहिँ छैन।
होइन? टेर्नु भएन बालेन शाहलाई तपाईँले
नटेरेकै त भन्न मिल्दैन, तर पनि अब आफ्नो हकहितको लागि चाहिँ हामीले लड्नै पर्ने अवस्था आएर बाध्यात्मक रूपमा हामी सडकमा छौँ।
होइन त?
हजुर,
अब सरकारले सुन्छ तपाईँहरूको माग? सुन्ला? खोइ त अहिलेसम्म हेर्नु दोस्रो दिन भयो।
आशा गर्दैछौँ, आशा त गर्नै पर्छ। उहाँहरूले नै एड्रेस नगर्ने हो कसले गर्ने हो? हाम्रो डिमान्ड चाहिँ हामीले त अन्त गएर आफ्नो कुराहरू राख्ने कुरा त होइन। अब राज्यले नै हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ। सायद अब राख्नुहुन्छ होला, एड्रेस गर्नुहुन्छ होला, मैले होप चाहिँ गरेको छु।